मेयर साहब हर्क साम्पाङज्यूले यो एउटा नयाँ श्रम संस्कृतिको एउटा जो परिकल्पना ल्याउनु भयो, अति राम्रो देशको लागि होइन। अनि यो खालको चाहिँ अब हाम्रो नयाँ जमानामा नयाँ मान्छेहरूले यो सिकेर देशलाई बनाउने, ठाउँमा बनाउने, विकास गर्ने इत्यादि। अरू कुरा नसोचिकन आफ्नो वार्डको होइन विकासको लागि, बाटोघाटोको इत्यादिको लागि अब उहाँले बजेट पर्खिनुहुन्छ भने त बजेटको त काम ढिलो हुन्छ, ढिलो हुन्छ।
ढिलो हुन्छ।
अनि यही हो तरिका। तर उहाँले के गर्नु पर्यो, आफ्नो वार्डमा कहाँ के छ होइन त्यो योजना ल्याउनु पर्यो र मेयर साहबसँग योजना गर्नु भने यो काम अवश्य राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
त्यस्तो थिएछ भन्ने कुरो अहिले हामीले सुन्यौँ वडा अध्यक्षको मुखबाट। र यसमा के अरे अहिले हाम्रो मेयर साहबको चाहिँ नि काम गर्ने तरिका र जनता तपाईँहरू सम्पूर्णको साथकै कारणले गर्दा सफल भएको हो।
पानीले होइन, यो ठेकेदारको कमजोरी हो क्या।
यो
पहिला के भयो भने नि तपाईँको त्यो लेभल ल्याएन, पानी ल्याएर ए चाहिँ माटो खालेर चाहिँ खान्नु पर्थ्यो। हेर्नु छोडेको सर्लक्क कति यो पानीले होइन, यो चाहिँ।
हो, यो पहिले छोडेको, यो पानीले होइन। जसै पनि यो गएको भेलबाढीले यहाँ रहेको संरचनाहरू बगाएर लगिसकेपछि तल पुर्याएको थियो, जहाँ जालीमा चाहिँ नि ढुङ्गाहरू थिए, ती ढुङ्गाहरू चाहिँ यति बेला तल खन्तीको सहायताबाट चाहिँ उहाँहरूले लामबद्ध भएर चाहिँ त्यहाँको ढुङ्गालाई चाहिँ यसरी माथि यसरी ल्याउने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र हेर्दा हेर्दै तपाईँहरूले देख्न सक्नुहुन्छ यो खहरे खोलाको ब्रिजको गाडी कुद्ने लेभलमा लगभग लगभग क्याबिन जालीको हाइट लेभल आइसकेको छ। हेर्नुहोस् है दर्शक महानुभाव, आज 2.5 दिन भइसकेको छ।
जाली गरिरहेको छ। त्यही हामीले कुरा चाहिँ म र भनिआएको जाली एउटा भनिरहेको छु। यहाँको सबै कुराहरू हेर्ने, यसो गर्ने, इन्जिनियरको तपाईँको सबै कुराहरू मिलाउने चाहिँ उहाँले भन्नुभएको छ मेयर साहबले। त्यही अनुसारले चाहिँ हामी चलेका छौँ अहिले।
अब अध्यक्षज्यू, जुन मेयर साहबको यो अभियान सहर पस्यो, अब यो हिसाबमा अगाडि बढ्यो भने धरानको विकास कस्तो होला?
मैले त भनिरहेको छु यस्तै तरिकाले गर्नुपर्छ र राज्यले देख्छ क्या, तपाईँको गर्नु पर्यो क्या पैसाले। मैले भने नि त होइन।
हजुर हजुर हजुर
अब तपाईँको यस्तोहरू ठुल्ठुलो प्रोजेक्टहरू अब झन् झन् बढ्दै गयो, झन् झन् देखाउँदै गयो भने त साँच्चै नै देश त बन्ने रहेछ। किन बेरोजगारीमा चाहिँ विदेशतिर खालतिर जानुपर्छ होइन? यहाँ बनेर सबै कुराहरू संरचना भयो भने त सबै कुरा भन्दा राम्रै हुने रहेछ भन्ने कुरा त हो नि त होइन? भोलि गएर तपाईँको पुल कारखानाहरू बन्यो, बाटोघाटो बन्यो, सरसफाइ भएर व्यवसायलाई राम्रो गरी भयो भने त हुने रहेछ नि त, हुने रहेछ त। त्यस कारणले यसरी चाहिँ जानुपर्छ भन्ने चाहिँ मेरो सुझाव सल्लाह। विषय नम्बर वडा अध्यक्षलाई मेरो अनुरोध पनि छ, आफ्नो आफ्नो वार्ड बनाउँ, सबै गरौँ, मेरोतिर नभनौँ, सबैले मिलेर काम गरौँ भन्ने।
हजुर है। अब खासमा चाहिँ अलिकति बढी यो अभियानमा आलोचना हुन्छ होइन, विरोधहरू पनि हुन्छ, कता कता त्यो खालको नकारात्मक खालको आलोचनाहरू पनि धेरै धरानमा सुन्न पाइन्छ होइन। अब यसलाई चाहिँ तपाईँ अहिले 3 दिनमा तपाईँको वडामा भएको कामले अचम्म लाग्दो गरी एउटा परिवर्तन देखियो। यो अभियानले धरानमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन रहेछ त?
होइन, ल्याउनुपर्छ, ल्याउँछ कि ल्याउँदैन होइन, ल्याउनुपर्छ। किनभने ल्याइसक्यो, किनभने गर्नुपर्छ।
ल्याइसक्यो। हजुर,
भोलि गएर चाहिँ आवश्यक बसोबास बस्ने गरिब दुखीहरू त खोला नालामा बसेका छन् नि त, पैसा छैन, यिनीहरूलाई त जोगाउनु पर्यो।
बग्यो भने हजुर
बाटोहरू चाहिने, स्कुलहरू जाने, जुन जुन विद्यार्थीहरूलाई अप्ठ्यारो स्थान असहाय अशक्तलाई होइन अप्ठ्यारो छ, त्यस्तोलाई त विकास गरेर लानु परेन, गर्नु पर्यो नि त। त्यसलाई हेरेर मात्रै होइन, राज्यको पैसा जोगियो, सबै गऱ्यो, श्रमदानले काम भयो
है हजुर,
होइन, त्यसै त जानु पर्यो नि त। तर श्रम गर्नेले पनि सधैँभरि होइन सेवा मात्रै होइन, उहाँहरूले एउटा राम्रो भावनाले काम पनि गर्नुभएको छ होइन। मलाई त्यस्तो लाग्यो। यहाँ त्यसो हेर्छु 3 दिनदेखि कस्तो गरी धुलो सैन्य गरेर अब घरको चुलो चुलो गर्ने महिलाहरू बिहानदेखि त बुढाबुढीहरू बिहानदेखि 8 बजीदेखि बेलुका 6 बजीसम्म खट्नु भएको छ।
बुढा बुढीहरू
म अचम्म लागिरहेछ क्या हेरिरहेको छु।
है।
घरिघरि मैले झुक्क्याएर सोध्दैछु पनि उहाँहरूलाई, तपाईँहरूलाई के छ हौ भने हामी श्रमदान गर्न आएको भनेर नाच्नुहुन्छ। पुरा मलाई पनि रमाइलो लाग्छ, म पनि त्यही भित्र बसेर नाच्छु कि जस्तो लाग्छ है।
तर एकदमै रमाइलो छ क्या यो चाहिँ एकदम।
तर यो जस्तै अरूतिर श्रमदान हुँदा तपाईँ पार्टिसिपेट हुनु भएको थिएन, देख्नु पनि भएको थिएन, तर जुन सुनेको र प्रत्यक्ष देख्दा चाहिँ के फरक पाउनुभयो अध्यक्ष?
हजुर हजुर। होइन, आज त्यो मैले त भनिगएँ नि, यो त चाहिँ एउटा चाहिँ मलाई नै अब कस्तो मनमै लागिरहेछ। अब यो सबैले देखेकै छन्, यो संसारले देखेको छ, विश्वले देखेको छ होला, यहाँहरूको युट्युबबाट च्यानलबाट जान्छ होला होइन।
हजुर
अब सबैले विदेशीहरू पनि म त यति भन्छु कि विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा विदेशीहरू सबैले यसरी नै नेपाललाई सहयोग गरिदिनु भयो भनेदेखि यसरी नै श्रमदानमा सबै जुटेर चाहिँ उहाँहरूबाट चाहिँ बुझोतले हामीलाई अलि आर्थिक सहयोगहरू भएको छ। सबै नाम हिजो मेयर साहब अस्ति जानुभयो होइन, त्यो मेयरले 200 रुपियाँले सबै थोरै राम्रो भएर यसरी गरिदिनु भयो भने हाम्रो देश नबन्ने होइन, बन्ने रहेछ भन्ने कुरा चाहिँ पहिला अनुभूति भयो।
हजुर। र अब जाँदा जाँदै अध्यक्षज्यू होइन, एउटा जुन यो श्रम अभियानले धरानलाई निकै परिवर्तन गरेको र तपाईँलाई पनि अचम्म लाग्ने गरी काम भयो होइन, अन्तिममा सम्पूर्ण दर्शकहरू अनि वडावासी श्रमदाताहरूलाई के भन्नुहुन्छ?
अब सम्पूर्ण वडावासी श्रमदाताहरूलाई विषय वडा म के अरे वडावासीहरूलाई म आग्रह गर्छु, तपाईँहरू सबै हामी यसै गरी जुटौँ, लागौँ, आफ्नो देश बनाऊँ, आफ्नो वार्ड बनाऊँ, आफ्नो समाजमा स्वच्छ भावनाले काम गरेर हेरौँ, मेरो तेरो होइन, सबैसँग मिलेर जुलेर काम गर्नु भन्ने चाहिँ मेरो चाहिँ यहाँहरू सबैलाई सुझाव र सल्लाह।
हस्, धन्यवाद।
त्यसै पनि हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ दिनेश बान्धवा, आदरणीय व्यक्तित्व।
के अरे आज यो चाहिँ ठेक्कामा लगाएको भए, कसैलाई चाहिँ एउटा ठाउँमा दिएको हो भए यसलाई धेरै समय लाग्थ्यो, हाम्रो नगरको चाहिँ बजेट पनि धेरै खर्च हुन्थ्यो, तर त्यो कुरा हुन सकेन। यहाँ चाहिँ हाम्रा सम्पूर्ण श्रमदाताहरूले सहयोग स्वरूप हामीलाई साथ दिएको कारणले गर्दा यो हामी एकैजनाले हुने कुरा होइन, सम्पूर्ण श्रमदाताको हातहरू हामीसँग साथ छन्। त्यस कारणले गर्दा यो चाहिँ छोटो समयमा राम्रो तरिकाले एउटा इन्जिनियरहरू साथमा लिएर चाहिँ एउटा मेयर साहबले बनाउनु भएको छ। यो कुरो राम्रो भएको छ। यसलाई संसारमा बसेर हेर्ने सम्पूर्ण हाम्रा सहयोगी व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने तपाईँले सहयोग गर्नुभएको छ, तपाईँले टाढा बसेर पनि हामीलाई हेरिदिनु भएको छ। हाम्रो कामहरू चाहिँ हाम्रो मिडियाका साथीहरूले तपाईँहरूसम्म ल्याइदिने काम गरिरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूले गर्नुभएको सहयोग हामीले चाहिँ यस्तो केही भएको छैन, राम्रो भएको छ। त्यही सहयोगको कारणले गर्दाखेरि यी हामी सम्पूर्ण हाम्रा श्रमदाताहरूलाई हामीले विभिन्न खानेकुराहरू, पानीका कुराहरूमा सहयोग गरिदिनु भएको छ। यो नै तपाईँहरूको ठुलो सहयोग लाग्छ। र आज हिजो चाहिँ दलको दलीय हिसाबले भएको भए यसलाई चाहिँ अब 6 महिना 1 वर्षमा पनि पुरा नहुने थियो, कोही त 5 वर्षमा पनि लागिरहेको अवस्था छ। र आज सम्पन्न हुन्छ भन्ने हामीले सोचेका छौँ। आज 2.5 दिन जस्तो भइसकिसकेको छ अवस्था छ। र हाम्रो अब कामहरू त धेरै चाहिँ अहिले लम्बिँदै जाँदैछ। आज यो गरेपछि त्यो गर्नुपर्छ, त्यो गरेपछि त्यसलाई क्रमबद्धमा छ। अब अहिले के भन्नुहुन्छ, अब कति बेला सम्पन्न हुन्छ। र तपाईँहरू श्रमदाताहरूले नै हामीले सहयोग गरेको कारणले गर्दाखेरि हामी अहिले सफल भएका छौँ। आउने प्रोजेक्टहरूमा, आउने दिनहरूमा हामीसँग थुप्रै विकासका कुराहरू छन्। ती कुराहरूमा पनि तपाईँहरूको साथ सपोर्ट सहयोगको आशा राखेका छौँ र तपाईँहरूले हामीलाई दिइरहनु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु त्यस्तो थिएछ भन्ने कुरो अहिले हामीले सुन्यौँ वडा अध्यक्षको मुखबाट। र यसमा के अरे अहिले हाम्रो मेयर साहबको चाहिँ काम गर्ने तरिका र जनता तपाईँहरू सम्पूर्णको साथकै कारणले गर्दा सफल भएको हो। हामी एक्लैले गरेर केही हुँदैन। यहाँ सम्पूर्ण तपाईँहरूको साथ सपोर्ट चाहिँ मिडियाका साथीहरूले ठाउँ ठाउँमा संसारमा पुऱ्याइदिनुहुन्छ। त्यस कारणले हाम्रो सहयोगी हातले हामीलाई केही न केही कुराहरू दिनुहुन्छ, त्यसले ठुलो टेवा पुगेको छ। र अब आयो चाहिँ नगरमा पैसा छैन, हाम्रो चाहिँ एउटा नगरमा पनि पैसा छैन, अलिअलि बाँडिदिएको कुराहरू अलिअलि भागबन्डा लगाएरै चाहिँ अब वडामा बाँड्नुपर्छ। त्यस कारणले गर्दाखेरि 8 नम्बरको वडा अध्यक्षज्यूलाई अब समस्या थियो।
जनताहरूले भनिरहँदाखेरि उहाँले पनि सुन्नुपर्ने हुन्छ। उहाँको के अरे उहाँको वडामा पैसा पनि थिएन होला, तर आज चाहिँ तपाईँहरूले साथ दिएर, तपाईँहरू पब्लिकले साथ दिनुभयो, त्यस कारणले गर्दा यो काम आज सम्पन्न हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र अब आउने दिनहरूमा तपाईँहरूको साथ यसै नै हामी पाइरहन्छौँ भन्ने पनि मलाई लागेको छ।
हजुरलाई सोचमा लागेको थियो कि थिएन यति छिटो यो संरचनालाई बनाउन सकिएला भन्ने?
हजुर,
तपाईँलाई लागेको थियो कि थिएन यति छिटो यो संरचना बनाउन सकिएला भन्ने?
हामीलाई के लागेको थियो भने अब अहिले चाहिँ यो के अरे मेयर साहबले गर्छु भनेपछि मेयर साहबको एउटा आदत यो छ कि गर्छु भनेपछि त्यहाँ गरिहाल्ने कुरा हुन्छ। तर मेयर साहबले मात्रै गरिरहँदाखेरि मेयर साहबको भनाइ हो, तर सम्पूर्ण तपाईँहरू श्रमदाता, सम्पूर्ण पब्लिक हाम्रो जुन श्रमदाताहरूले साथ दिएको कारणले गर्दाखेरि यो यति छिटो सम्पन्न भयो। तर यदि यही कुराहरू चाहिँ ठेक्का प्रक्रिया चाहिँ विभिन्न कुरामा गएको भने यस्तो सफल हुने थिएन, मलाई यो लाग्छ।
ठिक छ, हुन्छ, धेरै धेरै धन्यवाद दाजु।
हजुर, हुन्छ, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, यति बेला चाहिँ हामीसँग हुनुहुन्थ्यो अगुवा, मेन फ्रन्टमा आफ्ना भूमिका सधैँ दिइराख्नुहुने हाम्रा आदरणीय व्यक्तित्व दिनेश माधव दाई।
विष्णु पादुका जहाँ चाहिँ हाम्रो गोर्खा, ब्रिटिस गोर्खा भूपट्टनीको एउटा यो कुराहरू थियो।
ए हजुर
अनि हाम्रो 7 GR को चाहिँ एउटा मूर्ति त्यहाँ राखेका छौँ, वार मेमोरियल राखेका छौँ र त्यहाँ एउटा सानो छलफलको बैठक थियो आज बिहान।
हजुर, ए
अनि त्यो सिद्ध्याएर यसो यो बाटो आइराखेको थिएँ।
यही बाटो पर्यो अनि यसो छट्टै एकचोटि ओर्लिएर के भइरहेछ भनेर यसो हेरौँ न भनेर है।
हो हो हो, यो मलाई एकदमै हेरिरहँदाखेरि मैले युट्युबहरूतिर त देखिराखेको थिएँ, तर यहाँ श्रमदान दिनु चाहिँ आइराखेको भ्याइराखेको थिइनँ।
थिएन,
तर कमसेकम हेरेर जाउँ, देखेर जाउँ भनेर चाहिँ मैले अहिलेलाई एकछिन उत्रेको हो क्या।
धेरै बेर हेर्नुभयो, धेरै बेर त नभने केही छिन हेर्नुभयो होइन, मनमा के लागिराखेको छ, के भनौँ भनौँ हुन्छ नि,
हो हो हो, मलाई त भन्नु त एकदमै धेरै कुरा छ है।
हजुर,
यो साह्रै राम्रो, अति राम्रो। हाम्रो अहिलेको नयाँ मेयर साहब हर्क साम्पाङज्यूले यो एउटा नयाँ श्रम संस्कृतिको एउटा जो परिकल्पना ल्याउनु भयो, अति राम्रो देशको लागि होइन। अनि यो खालको चाहिँ अब हाम्रो नयाँ जमानामा नयाँ मान्छेहरूले यो सिकेर देशलाई बनाउने, ठाउँमा बनाउने, विकास गर्ने इत्यादि कुरोमा यसरी जानुपर्छ। उहाँले नयाँ कुरो एउटा श्रमद्वारा चाहिँ काम गरिनुपर्छ है। यो पुलमा तपाईँको बजेट छुट्याएको भए कमसेकम 15-20 लाख पैसा अनुमानित जान्थ्यो होला होइन। तर अहिले उहाँले त्योभन्दा बढी पनि जान सक्थ्यो, तर उहाँले हेर्नु श्रमदानको आधारले चाहिँ यो पैसा बनाइदिनु भयो।
त्योभन्दा बढी पनि जान सक्छ।
कमसेकम 15-20 लाख पैसा त के भयो, बच्यो नि होइन। अब हाम्रो के अरे अब नगरको पैसा बच्यो, त्यसले अन्य ठाउँमा कुनै ठाउँमा योजना गरेर केही कामहरू बनाउन सकिन्छ। त्यो चाहिँ अति राम्रो कुरो हो। अनि यो नयाँ कुरो अब उहाँले यो कुरो मेरो मनमा पहिल्यै लागेको थियो। उहाँले माथि जो एउटा पार्क बनाउनु भएको छ त्यहाँ अनि खानेपानीमा बढी केन्द्रित हुनुहुन्थ्यो। तर अब उहाँ फेरि अब सहरमा निस्किनु भयो अनि ठेकेदारहरूले बनाएको बाटो यताउति गरेर मात्रै नभएर उहाँ स्वयं लाग्नुभयो भने बजेट एउटा नम्बर कुरो जोगिन्छ, दोस्रो नम्बर कुरो त्यो परिपक्व हुन्छ। ठेकेदारहरूले बनाएको पनि परिपक्व हुँदैन भन्ने त होइन, तर धेरै फरक छ क्या। त्यसो हुँदाखेरि उहाँले अब फेरि यसरी सुरु गर्नुभयो, यो पुलहरू भत्किएको कता के के भनेको बाँकी, अब सायद यो खालको क्रम मेरो ख्यालमा अब बढेर जान्छ, अब बढेर जान्छ। माथिको कुरा लगभग उहाँहरूको अब त्यति धेरै काम छैन, छ मसिनो काम, तर अब उहाँले यस्तो पुल भत्किएको, बाटो भत्किएको अथवा काहीँ खोला नालालाई संक्रमण गर्नुपर्नेमा यो क्रम बढेर जान्छ। वडाध्यक्षज्यूहरूले सायद अब उहाँलाई समन्वय गर्नुहुन्छ भनेर मैले पनि यो कुरा मनमा चाहिँ सोचिराखेको थिएँ क्या।
भनेपछि त्यो वडातिर अथवा सहर केन्द्रित हुन थालेपछि त वडा केन्द्रित पनि हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि वडासँग वडाध्यक्ष फेरि जोडिएको हुनुहुन्छ होइन, त्यसो भएको हुनाले गर्दा नि उहाँहरू जोडिनुहुन्छ।
हुनुपर्छ। हो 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 हो, उहाँहरू जोडिनुपर्छ, पर्छ, किनभने उहाँहरू भनेको विकासको लागि चाहिँ नि के अरे उहाँहरूले भोट जितेर जनताले पठाएको मान्छे हो। उहाँहरू अवश्य आफ्नो वाडाभित्रको विकास त हेर्नु पऱ्यो नि होइन। बजेटै मात्रै भएर त भएन नि, एउटा नयाँ कुरो आएको छ। यो नयाँ कुरो त उहाँले मेयर साहबसँग संयोजन गरेर आफ्नो वार्डमा कहाँ चाहिँ के गर्नु परेको छ, उहाँको पैसा जोगिन्छ गर्दाखेरि उहाँहरू गर्नुभयो भने वार्डमा अझै राम्रो हुन्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ।
जस्तो 8 नम्बर वडामा अहिले भर्खरै वडा अध्यक्ष जोडिनु भएको छ, उहाँकै वडामा यो काम भइराखेको छ।
यसरी अझ अरू अन्य वडामा पनि यसरी नै वडा अध्यक्षहरू जोडिनुहुन्छ भन्ने नै हो, जोडिनुपर्छ पनि,
मलाई त्यो लाग्छ। त्यो भएको भने अति राम्रो, जोडिनु पर्छ पनि, किनभने उहाँहरूले अब अरू कुरा नसोचिकन आफ्नो वार्डको होइन विकासको लागि, बाटोघाटोको इत्यादिको लागि अब उहाँहरूले बजेट पर्खिनुहुन्छ भने त बजेटको त काम ढिलो हुन्छ, ढिलो हुन्छ।
ढिलो हुन्छ।
अनि यही हो तरिका। तर उहाँले के गर्नु पर्यो, आफ्नो वार्डमा कहाँ के छ होइन त्यो योजना ल्याउनु पर्यो र मेयर साहबसँग योजना गर्नु भने यो काम अवश्य राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। त्यसो गर्यो भने धरान धेरै यो कुराहरू बिचको कुराहरू पनि हराएर जान्छ होइन। त्यसरी योजनाहरू भएर जाँदाखेरि सबै खुसी हुन्छ जस्तो लाग्छ र उहाँले गर्नुभयो भने राम्रो। अनि म चाहिँ उहाँहरूलाई मेरो चाहिँ के छ भने गर्नुहोस्, गर्नुहोस्, विकासको कुरो छ भनेर।
पक्कै पनि मेयर हर्क साम्पाङको श्रमदानको अभियान अहिले सहरभन्दा बाहिर विगतमा चाहिँ केन्द्रित थियो, खानेपानीको त्यतै होइन, पार्कहरू अब सहरभन्दा बाहिरै थियो होइन।
हो,
अब भने चाहिँ सहर केन्द्रित भयो भन्दा हुन्छ अब।
अब हुन्छ। अब मलाई चाहिँ लाग्छ, किनभने अब यहाँबाट सुरुवात भयो, हुन त उहाँले अरू ठाउँमा पनि मसिनो गर्नुभएको छ, तर व्यापक श्रमबार होइन, श्रमको रूपमा व्यापक मान्छे ल्याएर उसरी उहाँले गराउनु भएको छ होइन। यो कुरो त होइन, अहिले त व्यापक तपाईँको यो हेर्नुहोस् त दुनियाँले आएको छ, आएर सघाएको छ भन्दाखेरि यो त भन्दाखेरि हुन्छ। मलाई त्यो चाहिँ अति राम्रो लागेको छ।
हजुर हजुर। उहाँको सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्छ तपाईँको अब यो हर्क साम्पाङको?
उहाँको पक्ष राम्रो भनिरहँदाखेरि अब हामीले त मैले देखिरहँदाखेरि उहाँले नयाँ प्रथा ल्याउनु भयो यहाँ, पहिलो नम्बर कुरो क्या होइन, जनता मिलेर काम गर्नुपर्छ है, श्रम गर्नुपर्छ है भनेर अरूलाई एउटा के गर्नु, शिक्षा दिने होइन। तपाईँ हामीलाई पनि यो ज्ञान थिएन भने उहाँले यो देखाइदिनु भयो। यही नै सबैभन्दा कुरो। अबदेखि पछाडिको मान्छेले यो देखेर इभन स्कुलको विद्यार्थीहरूले पनि एउटा लिडरसिप के हो त होइन, अगुवापन कसरी गर्नुपर्छ त, कसरी गर्नु भनेर भन्ने एउटा शिक्षा उहाँले पाउनुपर्छ भन्ने चाहिँ मैले उहाँबाट यो कुरा अति राम्रो लाग्छ मलाई।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्। ल दर्शकवृन्द, यति बेला हामी निरन्तर यो खहरे खोलामा छौँ है दर्शकवृन्द। व्यापक रूपमा चाहिँ नै यति बेला श्रमदान भइराखेको छ। दर्शकवृन्द, यति बेला हामीलाई चाहिने आवश्यक ढुङ्गा यसरी जिपरबाट यति बेला ल्याउने काम भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मेयर हर्क साम्पाङको काम गरे निकै व्यापक हुन्छ भन्ने कुरा तपाईँहरूले सम्पूर्ण स्रोत साधनहरूको चाहिँ फुल्ली रूपमा चाहिँ प्रयोग गरिराख्नु भएको हुन्छ दर्शकमान। ओहो, यहाँ त नि गुफा पो भएछ त यहाँ त।
यहाँ हेर्नुहोस् सर, माथि
ओहो, माथिसम्म पो हाने रहेछ त है।
त्यो दामी छ त,
ओहो, ल हेर्नुहोस् त, अब कसो गर्ने होला यहाँ, के गर्न सकिन्छ होला अब?
यसलाई अब चाहिँ मिसगिटी हालेर खाँदिने हो।
मिचकिटी हालेर
यहाँ खन्याउने अनि उता बेल्चाले स्वाट स्वाट हाल्दै खाँद्ने परेन त,
खाँद्नु पर्यो। यो पानीले नै पोल्या रहेछ है
पानीले होइन, यो ठेकदारको कमजोरी हो क्या।
यो।
पहिला के भयो भने नि तपाईँको त्यो लेभल ल्याएन, पानी ल्याएर ए चाहिँ माटो खालेर चाहिँ खान्नु पर्थ्यो। हेर्नु छोडेको सर्लक्क कति, यो पानीले होइन, यो चाहिँ तल छोडेको हो क्या।
ओहो, यो पहिले छोडेको, यो पानीले होइन, ए छोडेको रहेछ यो। पहिल्यै पहिल्यै तपाईँको यो खुल्लै रहेछ है।
खुल्लै
ओहो,
यस्तै हो क्या हाम्रो ठेकदारको काम। ठेकदारलाई पनि के दोष हो, माथि हाम्रै मान्छेहरू माथि पहिल्यै चाहिँ झ्याप्ल्याएको आदि खोज्छन्, अनि यहाँ ल्याएर बाँडिदिनु पऱ्यो नि।
हाम्रै मान्छेहरू होइन,
ठेकदारले बिचरा कसरी पुरा भन्न त,
कसरी पुरा पैसाको चाहिँ काम गर्न सक्छ त होइन?
भन्न त भन्न ठेकदारलाई गाली गर्नु हुँदैन। हाम्रो सिस्टमै देशको त्यो छ त।
बिचरा उसले स्वतन्त्र रूपमा काम गर्न पाउँदैन,
उसलाई पाउँदैन पाउँदैन। बाबा हो यहाँ आएपछि झोलेर झ्याम्टे चाहिँ तुन्द्रे र मुन्द्रेले कामै गर्नु, अनि के गर्नु, यतिले भन्छ नभए कामै बन्द गरिदिन्छ।
कामै गर्न दिँदैन। यतिले भन्छ उतिले भन्छ, खोइ हामीलाई भन्छ।
अनि बिचरा उता पनि दिनु पऱ्यो यता पनि गर्नुपर्ने, कताबाट पुरा होस् त नि
अन्तिममा गाली चाहिँ कसले खान्छ?
ठेकदारले।
ठेकदारले खान्छ।
तर ठेकदारलाई गाली गर्नु बेकार छ, किनभने हाम्रो देशको सिस्टमै त्यो छ नि त।
सिस्टमै त्यही छ।
माथिबाटै चाहिँ फर्लक्क आधी गोजीमा हालिहाल्छन्, अनि तल पठाएपछि तुन्द्रे मुन्द्रे सबै भर्दा बिचरा धन्न यति गरेको भन्नै पर्छ, भन्नु पर्यो।
यति त गरेको भयो। भनेपछि यो पुल बनाउनुको लागि माथिबाट ल्याउँदै गर्दाखेरि चाहिँ बिचैमा आधा उधी त होइन,
तपाईँको त मैले जस्तै भनौँ नि, 1 लाखको काम हो भने 1 लाख बजेट छुट्यो भने 5.5 हजारको काम हुन्छ, अरू गोजीमा।
सबै गोजीमा। साह्रै नै नराम्रो है यो त, बहुत दुःखद भयो नि त यो त।
होइन, यो सिस्टमले र त यो दुःखद खबरले गर्दाखेरि अहिले जस्तै हाम्रो मेयर हर्क साम्पाङले ल्याउनु भयो नि यो भिजन, यो भिजनले गर्दा चाहिँ अब देशमा मान्छेलाई अर्कै खालको ऊर्जा मिलेको छ क्या अहिले। देशमा मात्रै विदेशमासम्म अब कम आइसक्यो नि त हाम्रो हर्क साम्पाङ त।
हो हो हो,
कम्युनिस्ट भनेको त हाम्रो हर्क साम्पाङ देखियो नि, सिद्धान्त एकदम देखियो।
हर्क साम्पाङ देखियो, हर्क साम्पाङको सिद्धान्त उहाँको भिजन देखियो।
हाम्रो यहाँ त कम्युनिस्टको नाममा कमाउनिस्ट भयो क्या, कमाउनिस्ट खाने भयो,
कमाउने कमाउने खाने भयो, कम्युनिस्ट त कम्युनिस्ट तर कमाउने
कमाउने कम्युनिस्ट भए। त्यसकारण यो हेर्नुहोस्, अब यो बिचरा ठेकदार के दोष दिनु
के दोष दिनु है? पुरै यो त ढोड खुल्लै राखिदिएको रहेछ नि त होइन?
हो त नि। अब बिचरा एकचोटि त ल्याएर उता गऱ्यो, खाँदैन क्या। अब खाँदाखेरि अब पैसै खर्च हुने, यसो आँखा छल गऱ्यो भने त अनि यो बिजोग धन्ना पो त यो।
खाँदैन। ल हेर्नुहोस् त यो
अब यतिमा हामीले यो अब रोकथाम गरियो भने राम्रो भयो, नभए फेरि भत्क्यो भने त यो 5 वर्ष कि 10 वर्ष हो ठेक्का लाग्दा त।
ठेक्का लाग्दा त।
अनि त्यही छ, अनि बिरालो र देश
त्यही त यहाँ वडाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, मलाई त यो पुल नबनिजेल छ, जनताले घेरेर मारे भन्थे।
हो होइन, अब हो नि त, जे पनि अब कसलाई हामीले के अरे कराउने त भन्दा अब हामी अभिभावक हुनु न, उहाँ नै हुनुहुन्छ नगरको हर्क साम्पाङ, वार्डको चाहिँ अध्यक्षज्यू, अब अझै त्यसमा सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरू पनि अभिभावकै हो।
अभिभावक उहाँहरू नै हुनुहुन्छ। हर्क साम्पाङ हो
हामी त हाम्रो लागि त उनीहरूले संरक्षण गर्नु पर्यो।
हजुर।
भनेपछि यो चाहिँ एकदम यो मैले भने नि, यो भिजनले काम गर्ने हामीलाई बजेटै चाहिँदैन, विकास त पाखुरामा रहेछ।
अहिले भर्खरै यही कुरालाई ठ्याक्कै मैले जोडेँ, वडाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो खास त यो रहेछ, यो भिजन यो चाहिँ पो ठिक रहेछ त भने उहाँ पोजिटिभ धेरै हुनुभयो कि अहिले चाहिँ।
हो अब यहाँ हेर्नु न, यो देख्यो नि त यहाँ कति 17 लाख कि 18 लाखको कता अरे नि त यो इस्टिमेट र त त्यही त होइन।
यो त इन्स्टलमेन्ट मात्रै हो, योभन्दा कति लाग्थ्यो
अब अहिले त हाम्रो साँच्चै भन्नुपर्दा यहाँ त बजेट त छैन, पाखुरा छ नि त हाम्रो होइन।
छैन, पाखुराको दममा छ यो त,
त्यसकारण देश विकास यसरी हुँदो रहेछ। हर्क साम्पाङले भन्नुहुन्छ क्या, मेरो कुरा बुझ्न अलिक गाह्रो पर्छ तर समय लाग्छ, तर मेरो देश मेरो भिजनमा देखिँदैन भने देश खतम भनेको एउटा कुरा हो कि होइन?
समय लाग्छ।
ल हामी नै विचार गरौँ न।
ओहो, आज बाध्य त भएन त, वडाध्यक्ष बाध्य त भएको भएन।
यही त्यही त अब यहाँ अब सुन्नु न, यही अब योलाई हामीले पर्खेको भने ठेक्का लाग्दा कहिले के है 5 वर्षमा हुन्थ्यो होला। अनि त्यति बेलासम्म चाहिँ हामी यहाँको मात्रै नभएर यहाँ त अब चाहिँ पूर्व पश्चिम कता कताबाट आउँछ नि त उपचारको लागि, यो त मेन हो नि त रट होइन।
ओहो, यहाँ त मान्छे नै मरिसक्थ्यो होला नि यस्तोमा त।
अनि त्यस्तो भएको स्थितिले गर्दाखेरि त्यो त धेरै राम्रो भिजन हो क्या। र त म के भन्छु भने हाम्रो हर्क साम्पाङलाई चाहिँ म व्यक्ति भन्दिनँ, दर्शन भन्छु क्या, दर्शन हो, व्यक्ति होइन दर्शन हो।
दर्शन व्यक्ति होइनन् उहाँ।
पछि उहाँको चाहिँ उहाँको उसमा त एउटा चाहिँ इतिहास बन्छ क्या, इतिहास
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
के पो भनी पठायो हाम्रो
तपाईँ होइन यो गुफाभित्र सद्दाम हुसेन जस्तो देखियो अरे क्या तपाईँले।
सद्दाम हुसेन जस्तै जस्तै नि हो।
गुफामा बस्नु भएको छ होइन? अब राजेश दाई हुनुहुन्थ्यो त्यति बेला, साँच्चै छोटो समयमा निकै राम्रो कुराकानी भयो उहाँसँग।
हो ठिक छ हजुर।
भोलाकोसारी गर्ने मौका पनि मिल्यो यो चाहिँ नि तपाईँहरूले देख्न सक्छौँ। तपाईँहरूले यति ठुलो यो खाल्डा तपाईँहरूले देखिरहनु भएको छ यहाँ। यो खाल्डालाई पुर्नको लागि यति बेला यहाँ दौडधुप भइराखेको छ। अझै मर्दन सर, यहाँ के गर्ने अब? यहाँ खालि ढुङ्गा हालेर गर्ने हो कि के गर्ने यहाँ?
अब यहाँ एउटा जाली जान्छ, अझै एक सौ जान्छ।
एक सर अझै जाली जान्छ है, एउटा एक लेयर जान्छ, एक लेयर जान्छ अब।
हजुर, एक लेयर जान्छ।
अनि यतापछि यो खाल्डामा चाहिँ के हुन्छ?
खोलाको गिटी, मिक्स गिटी।
खोलाको गिटी ग्याममै हालिदिने हो। ए ल दर्शकबिन, अब एक लेयर अझै पनि मिस गिटी चाहिँ यहाँनिर लगाउने कुरा छ दर्शक महानुभाव। के अरे ग्याबिङ जाली, त्यस पछाडि भरे चाहिँ बिचमा भने चाहिँ अनि चाहिँ मिस गिटी लगाउने कुरा रहेछ।
हट्नु नि तपाईँ चाहिँ दुईजना हट्नु, दुईजना उता खुट्टामा लाग्छ लु। दाइ अलिक हट्नु, तपाईँ खुट्टा उता लानु न।